पनि तपाईँको साथमा
हामी त्यो मृत्युको विजयी थिएन प्रभु।
बर्खामा
तपाईँ आफै स्वयंको निम्ति मात्र त्यो विजयी थिएन, तर आज हामी सबै मानिसहरू जसले तपाईँलाई भरोसा गर्दछौँ।
येशूको हातमा। भविष्य पनि तपाईँको साथमा आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका
प्रभु, हामी तपाईँको सामु आउँदछौँ। साँच्चै नै प्रिय, तपाईँ र मैले आज उहाँको सामु आफ्नो सबै कुरा हामी समर्पण गर्दछौँ। अनि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँ राज्य गर्नुहोस्।
हालेलुया, हालेलुया। म विशेष गरिकन आदर गर्न चाहन्छु त्रिएक परमेश्वरलाई। मण्डलीमा मैले धेरै अग्रज बुवाहरूलाई देखेँ। म यहाँहरूप्रति एकदमै धन्यवादी छु, यहाँहरूलाई आदर चढाउन चाहन्छु। मण्डलीका आदरणीय पास्टर आइता अनि हर्कज्यू, साथसाथै गुरुआमाहरू हुनुहुन्छ होला। मैले पर्सनली कसैलाई चिनेको छैन, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरिकन हाम्रो गगन सर, यहाँलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। माध्यम उहाँद्वारा भइकन परमेश्वरले मलाई यो अवसर दिनुभयो अनि जिजस फ्यामिली काठमाडौँ चर्चसँग भएर आज यसरी सङ्गति गर्ने अवसर परमेश्वरले हामीलाई दिनुभयो। अनि यो अवसरको निम्ति परमप्रभुलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र सबैलाई एकमुष्ट अभिवादन टक्राउन चाहन्छु। विजय येशू ख्रीष्टको नाममा सबैमा जय मसीह। म यहाँहरूलाई वचनको निम्ति स्वागत गर्न चाहन्छु। मण्डली सम्पूर्णलाई, यहाँहरू सबैलाई वचनको निम्ति स्वागत गर्न चाहन्छु। अनि मैले आज तपाईँहरूको बिचमा के कुरा बोल्ने भन्ने कुरामा म आफै पनि कन्फ्युज त म कहिले हुँदिनँ, तर म के बोल्ने भन्ने कुरामा चाहिँ म सोध्छु। अनि म सोच्दै गर्दाखेरि मैले बोल्ने र मैले यहाँनिर आज दुई तिनवटा टपिकलाई मैले छान्दै थिएँ। म अन्त्यको दिनको विषयमा, मलाई अन्तिम दिनको विषयमा कुरा गर्नु एकदमै मनपर्छ। तर पनि मलाई एकदमै मनपर्छ किनभने मैले देखेको छु अन्तिम दिनको केही झलकहरू मैले पाएको छु र मैले त्यो विषयमा मैले के कुरा गर्नुपर्छ जस्तो लाग्छ। तर मैले त्यो विषयलाई पनि छोड्दै मैले यहाँभित्र म पसेँ। अनि अघि म यहाँ तपाईँहरूको सानो घर देख्दै थिएँ अनि यो घरले मलाई अर्कोतिर मोड्न मन पर्यो। सुसमाचारप्रति म तपाईँहरूसँग केही कुरा विशेष बात गर्न मन पर्यो, किनभने मलाई फेरि सुसमाचार भनेको मेरो जीवनको अभिन्न अङ्ग हो जस्तो लाग्छ। सुसमाचार गर्ने व्यक्ति मलाई अति मनपर्छ। सेवाकाई आउने मान्छे त झनै कति धेरै मनपर्छ, कति धेरै मनपर्छ। तपाईँहरू सबैजना मलाई मनपर्ने मान्छे हो, अति मनपर्ने मान्छे, सेवाकाई आउने मान्छे। अनि मलाई अति नै मनपर्ने, मेरो आफ्नो व्यक्तिगत जीवनमा मलाई मनपर्ने काम भनेको सुसमाचार गर्नु हो, प्रभुको वचन भन्न हो, प्रभुको वचन मानिसहरूको बिचमा पुर्याउनु हो। मलाई खाना नखाइकन त बाँचेको छैन, तर मेरो जीवनमा म खानाभन्दा फर्स्ट प्रायोरिटी मलाई सुसमाचार भन्ने अति नै मनपर्छ, प्रभुको सेवाकाई अति नै मनपर्छ। अनि म चाहिँ तपाईँहरूको बिचमा यसरी आउन पाउँदै गर्दाखेरि म प्रभुप्रति धेरै धेरै धन्यवादी छु र तपाईँहरूप्रति पनि धन्यवादी छु। आज म तपाईँहरूको बिचमा मैले कुरा गर्ने मसँग कुराहरू त धेरै केही छैन। तपाईँले सुन्नुभएको, म पनि जन्मनुभन्दा अगाडिदेखि नै मैले यो बाइबल पढ्ने मान्छेहरू मेरो परिवारमा आउनुभएको, सुसमाचार गर्नुभएको, अनि त्यही बिउहरू आज हाम्रो बिचमा यहाँनिर छ। अनि तपाईँले पनि सुन्नुभएको, तपाईँ क्रिस्चियन हुनुभन्दा अगाडि पनि तपाईँले यो कुरालाई सुन्नुभएको, त्यही भएर नै तपाईँ आज यहाँ हुनुहुन्छ अनि म यहाँ छौँ। सुसमाचार नगरेसम्म कोही पनि व्यक्तिले प्रभुको असल कुरालाई, मार्गलाई भेट्ने कोही पनि हुँदैन। कुनै कुनै व्यक्ति होला जसले प्रभुलाई नै नसुनी, सुसमाचारै नसुनिकन कोही चर्चमा आएको कोही होला, लाग्छ नि होइन? आउन आफै आउन सक्छ, तर त्यसले एक न एकचोटि कोही न कुनै दिन त्यसले प्रभुको बारेमा केही न केही कुरा त सुनेकै छ। नसुनेसम्म त्यो फर्केर आउँदै आउँदैन, नजानेसम्म त्यसले कसरी ढोका ढकढकाउँछ। त्यसकारण म तपाईँहरूसँग आज यही विशेष गरिकन यही कुराहरू भन्न गइरहेको छु। म तपाईँहरूको बिचमा सुसमाचारको बिचमा केही कुरा गर्न मन पर्यो। सुसमाचार गर्ने मण्डलीहरू यसरी नै वृद्धि हुन्छ। हालेलुया। एकबार प्रभुलाई धन्यवाद भनौँ न। सुसमाचार गर्ने मण्डली चाहिँ कस्तो हुन्छ अरे? यसरी नै वृद्धि हुन्छ।
यदि कुनै मण्डलीमा सुसमाचार छैन भने मण्डली त हुन्छ, मण्डली भन्दिनँ म त्यसलाई, झुन्डा भन्छु। झुन्डामा सेवाकाई गर्ने व्यक्तिहरू त हुन्छन्, तर एकदमै कम्ती, 5 जना, 7 जना, 8 जना, 10 जना। अनि तपाईँहरू कति भयो सङ्गतिलाई सुरु गर्नुभएको भन्यो भने भयो नि 10 वर्ष जति त, 5 वर्ष भयो नि। अनि अहिले कतिजना बसेर सङ्गति गर्दै हुनुहुन्छ? हामी बल्ल बल्ल 15 जना पुग्दैछौँ। हुन त प्रभुको योजना हो, तर नछरेसम्म त उम्रिँदैन नि त। उम्रिन्छ? बारी टन्न जग्गा कति छ भन्दाखेरि मसँग 2 रोपनी जग्गा छ। अनि अन्न चाहिँ वर्षमा कति थुपार्नुहुन्छ भन्दाखेरि अन्न त छैन नि, म त अन्न त किनेर खान्छु भने नि त्यो बारी भएको र नभएको के फाइदा भएर? फाइदा के भयो? फाइदा छैन नि। 2 रोपनी बारी देखाउने, अन्न चाहिँ किनेर खाने, सब्जी किनेर खाने, के फाइदा भयो होला र? मण्डली चाहिँ ठुलो देखाउने अनि भित्र चाहिँ हामी त्यस्तै कम्ती बस्ने भने त त्यो फाइदा भएन। तर मलाई यहाँ आज आउँदै गर्दाखेरि एउटा कुराको उत्साह बढ्यो क्या, यो मण्डली चाहिँ सुसमाचार गर्ने मण्डली रहेछ भन्ने कुरो यो सानो घरले देखाए, पहिलो कुरो। दोस्रो कुरो, यो मण्डली वृद्धि भएको देखेँ, यहाँ मात्रै नभएर बाहिर पनि पोखिरहेको छ। यो कुरा चाहिँ अर्को कुरो हो। यो चाहिँ एउटा सुसमाचार गर्दा बढ्ने मण्डलीको कुराहरू, आशिषको कुराहरू हामी देख्छौँ। मैले तपाईँलाई आज विशेष गरिकन भन्नै पर्दाखेरि के भने, सुसमाचारले मण्डलीलाई वृद्धि गराउँछ र हाम्रो जीवनमा पनि, हाम्रो जीवन पनि सुसज्जित गराउँछ। हालेलुया। आज म तपाईँहरूको बिचमा यही कुराहरू गर्न चाहन्छु कि सुसमाचारले मण्डलीलाई वृद्धि गराउँछ र ईसाईको जीवनलाई सुसज्जित गराउँछ। आउनुहोस् छोटो प्रार्थना गरौँ। आब्बा पिता, हामी तपाईँ जीवित परमेश्वरलाई धन्यवाद भन्छौँ। तपाईँको अगाडि हामी खडा छौँ अनि यो वेदी चाहिँ तपाईँ परमेश्वरको पवित्र वेदी हो। यो वेदीमा बसेर प्रभु, यो वेदीमा उक्लिएर मैले बोल्ने हरेक कुराहरू चाहिँ प्रभु तपाईँसँग रहन सकोस्। मेरो आफ्नो इच्छाको, मेरो मनको भावना, मैले मेरा विचारहरू होइन, तर मैले तपाईँको जीवित अनि जिउँदो वचनलाई प्रचार गर्नुपर्छ। सुन्ने हरेक आशिषमय र अनुग्रहका, सुन्ने हरेकलाई आशिष र अनुग्रह मिल्न सकोस्, प्रशस्त मात्रामा प्रकाशले भरिन सक्नुभएको होस्। म प्रचार गर्नेमाथि तपाईँ परमेश्वर रहिदिनु भएको होस् र मलाई गुप्त र रहस्यका कुराहरू यर्मिया 33:3 पद अनुसार तपाईँ परमेश्वरले म भित्र भएका कुराहरूलाई बाहिर प्रकटीकरण गर्न दिनुभएको होस्। येशू प्रभुको नाममा आमेन। म प्रभुलाई धन्यवाद भन्न चाहन्छु। प्रभु येशू ख्रीष्टको हामी तीनवटा जीवनको तहलाई देख्छौँ, तीनवटा कालखण्डलाई हेर्छौँ। पहिलो कुरा भनेको उहाँ तयारी रहनुभयो। जब प्रभु येशू ख्रीष्ट आउनुभयो, उहाँले 3 वर्षको सेवकाईलाई उहाँले दर्शाउनुहुन्छ। मैले तपाईँसँग कति बोल्ने मलाई थाहा पनि छैन, मलाई समय दिनुभएको भए अति नै महत्त्वपूर्ण हुन्थ्यो। म कति समयसम्म जान सक्छु? तपाईँहरूको सेवकाईको अन्तिम समय कति रहनेछ? 45 मिनट। भनेपछि मैले तपाईँ हामी सबैले सुनेको वचन त्यस्तै हिसाबले बोल्नुपर्छ। अब कम्तीमा यो कन्फरेन्समा जस्तो बोल्न थाल्यो भने सबैलाई हाई लाग्न सक्छ, ढिलो हुनसक्छ। र म तपाईँलाई साँच्चै नै आज चाहिँ अगाडि बसेर प्रिचरले के भन्छ, प्रिचरले प्रिच गरेको चाहिँ म तपाईँहरूसँग बोल्नेछु। भनेको तपाईँले सुन्नुहुन्छ, म कराउँछु कराउँछु, हामी जान्छौँ। कति राख्नुहुन्छ कति राख्नुहुन्न त्यो तपाईँको जिम्मा हो। तर मैले 45 मिनटमा के कुरा दिन सक्छु भन्ने कुरामा मलाई मुख्य कुरा रहन्छ। र म तपाईँलाई 45 मिनटमा धेरै कुरा केही पनि भन्दिनँ, तर म थोरै कुरा केही कुरा मुख्यतः कुराहरू केही कुरा भनेर म यहाँबाट निस्कन चाहन्छु। म विशेष गरिकन प्रभु येशूको तीनवटा जीवनकाल खण्डमा हामीले हेर्छौँ भने प्रभुले पहिलो समयमा उहाँ तयारी रहनुभयो, दोस्रो समय उहाँले सुसमाचार गर्नुभयो, तेस्रो समय उहाँले के गर्नुभयो, सम्पूर्ण कार्यलाई सबै बोलेका र गरेका, पहिले तयारीमा आफूले गरेको कुरालाई र बोलेको कुरालाई उहाँले कार्यमा देखाउनु भयो। हालेलुया। अब यति नै मात्रै बुझौँ, यहाँ तीनवटा कार्य यसरी गरेको मध्येमा म तपाईँसँग बिचको कार्यको बारेमा कुरा गर्छु। अनि बिचको कार्य चाहिँ के हो भन्दाखेरि सुसमाचार। अनि प्रभुको इच्छा पनि के हो भन्दाखेरि सुसमाचार गर्नु हो। अनि सुसमाचार चाहिँ किन गरिन्छ भन्दाखेरि वृद्धि गर्नका लागि हुन्छ। हामीले जब सुसमाचारको काम गर्न सुरु गर्छौँ, तपाईँ र मेरो मण्डली, तपाईँ र मेरो परिवार बढोस् या नबढोस्, हामी बढौँ या नबढौँ त्योसँग सरोकार रहँदैन। तर हामीले गरेको सुसमाचारबाट एउटा कुरा हामीले हाम्रो दिमागमा राख्नुपर्छ कि हामीले गर्दै गरेको सुसमाचारमा हाम्रो घर, हाम्रो मण्डली परिवार बढोस् नबढोस्, तर प्रभुको राज्य चाहिँ निश्चित बढ्नुपर्छ। हालेलुया। हामीले हाम्रो दिमागमा राख्नुपर्ने कुरा के हो भने मैले सुसमाचार गरे जति सबै यही मण्डलीमा आउनुपर्छ भन्ने होइन।
मैले सुसमाचार गरे जति सबै मण्डली सबै परिवार यहीँ आउँछ पनि भन्ने पनि छैन, र मैले भने जति मैले प्रभुको वचन सुनाएका जति सबै आफ्नै मण्डलीमा आउनुपर्छ भन्ने पनि छैन र आउँछन् भन्ने पनि छैन। तर हामी एउटै कुरा के गर्नुपर्छ भने यो परमेश्वरको आज्ञा हो। प्रभुले हामीलाई दिनुभएको सुसमाचार चाहिँ प्रभुको पहिलो आज्ञा हो हामी विश्वासीहरूप्रति। अनि मैले यो प्रभुको आज्ञा, म प्रभुलाई मान्छु, म प्रभु येशूलाई मान्छु, प्रभुको आज्ञालाई म मान्छु भने मैले प्रभुको आज्ञा मान्ने हरेक व्यक्तिले चाहिँ प्रभुको आज्ञा यही हो कि सुसमाचार गर्नै पर्छ अनि सुसमाचार गर्नु नै पर्छ। गर्नुपर्छ भनेपछि यसमा कुनै खालको कन्फर्माइजेसन हुँदै हुँदैन, यसमा कुनै खालको सम्झौता हुने कुरै छैन। निश्चित गर्नुपर्छ भने चाहिँ गर्नै पर्छ अनि तपाईँले र मैले गर्नुपर्छ। तर हामीले एउटै कुरा के हो भने आफूले पाउने आशामा होइन, परमेश्वरको राज्य बढ्ने आशामा प्रभुको सेवकाई अथवा हामीले सुसमाचार गर्नुपर्छ। अनि म तपाईँलाई यहाँनिर आज म भन्छु कसरी हो भन्दाखेरि हामीले मत्ती 28:18-20 सम्म हामीले हेऱ्यौँ भने यहाँनिर प्रभु येशू ख्रीष्टले विशेष गरिकन महत्त्वपूर्ण कुरा के छ भने यहाँनिर 19 पदले भन्छ कि तिमीहरू संसारका कुना कुना जाऊ र प्रचार गर, प्रचार गर र के भनेको छ, सुसमाचार प्रचार गर र मानिसहरूलाई ख्रीष्टमा ल्याउने आज्ञा दिनुभएको कुराहरू यहाँ छ। त्यहाँ गएर सुसमाचार प्रचार गर्ने, मानिसहरूलाई ल्याउने, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिने कुरा गर्नुभएको छ। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जाओ भन्ने एउटा शब्द प्रयोग गरिएको छ। जाओ भनेपछि बस्नुपर्ने भनेको पलेटी मारेर पलेटी कसेर बस्ने कुरै होइन, पलेटी मारेर पलेटी कसेर बस्ने कुरै होइन। उठ र जाओ। जाओ भन्ने बित्तिकै नउठेसम्म हुँदै हुँदैन। जबसम्म हामी ठाउँ छोड्दैनौँ, ठाउँ नछोडेसम्म कुनै पनि कुराको वृद्धि हुँदै हुँदैन। अनि यहाँ मैले देख्दै थिएँ, मलाई बडो मजाको कुरो के लाग्यो भने यहाँनिर सुन्दै थिएँ पास्टरज्यूले सुसमाचार सूचना भन्दै हुनुहुन्थ्यो, त्यहाँनिर अर्को मण्डली बनिँदैछ। मण्डली के मण्डली बनिँदैछ भन्दाखेरि जिजस फ्यामिली चर्च बनिरहेको छ। त्यहाँनिर तला थपिँदैछ, त्यहाँनिर बेरा लाग्दैछ, त्यहाँनिर तपाईँको कन्ट्रिब्युसन के के कन्ट्रिब्युसन छ। आज त्यहाँ तपाईँको पनि अझै सुसमाचार नभएको भए त्यहाँनिर मण्डली बढ्ने थिएन, मण्डली वृद्धि हुने थिएन। मलाई जहाँसम्म लाग्छ यो मण्डली सुसमाचारमा तयार छ। अझै पनि सुसमाचारको लागि तपाईँहरूले भेटीहरू खोल्दै हुनुहुन्छ, मुठीहरू खोल्दै हुनुहुन्छ, भेटीहरू कलेक्सन गर्दै हुनुहुन्छ, जाने तयारीमा हुनुहुन्छ। तर थाहा छैन मलाई यही विषयमा तपाईँहरूको बिचमा किन मलाई बोल्न मन पर्यो भने आज तपाईँ जिजस फ्यामिली चर्चको हरेक एक एक सदस्यलाई नै परमेश्वरले उठ्न लाउँदै हुनुहुन्छ। तपाईँ उठ्नुहोस्, अब जानुहोस्। जिजस फ्यामिली यतिमै सीमित रहने कि बढ्ने त्यो तपाईँको आफ्नो इच्छामा पर्छ। उमार्ने काम परमेश्वरको, तर छर्ने काम चाहिँ हाम्रै हो। फेरि यदि हामीले छरेनौँ भने, हामीले जोतेनौँ भने, हामीले खनेनौँ भने, हामीले रोपेनौँ भने कसरी उमार्नेले उमार्छ र? 2 बिघा जग्गा भएर अन्न किनेर खाने, मैले सुरुमा भन्दै थिएँ तपाईँलाई, के फाइदा हुन्छ र? हामीसँग यत्रो ठुलो भवन छ, अझ यो भवनलाई यहाँसम्म भर्ने इच्छा, यसलाई यसको पाल तन्काएर अलिकति पर लैजाने इच्छा तपाईँले राख्नुभयो भने आज तपाईँले सुसमाचारमा उठ्नुपर्छ। सुसमाचार हरेक एक एकले जस्तो सुकै समयमा सुसमाचार हुन्छ। सुसमाचार गर्नका लागि नि पुलपिट चाहिँदैन, तपाईँको यात्रामा पनि सुसमाचार हुन्छ, तपाईँको साथीभाइसँग बसेर कफी खाँदै गर्दा पनि सुसमाचार हुन्छ। जसरी पावलले आफ्नो जीवनमा सुसमाचारको विभिन्न प्रकारको ढोकाहरू खोलेको हामी देख्छौँ, उसको जीवनले ठुलो सुसमाचार गरेको छ। थाहा छ, पहिले उनी के थिए? ख्रिस्ट विरोधी थिए। जबसम्म उनी ख्रिस्ट विरोधी थिए, उनले जबसम्म उनी ख्रिस्ट विरोधी थिए, क्रिस्चियनहरूलाई सताउँथे, कुट्थे, पिट्थे, मार्थे, काट्थे आदि इत्यादि गर्थे। तर जब उनले प्रभुको दर्शन पाए, प्रभु येशू ख्रिस्टसँगको उहाँको आत्माको एन्काउन्टर भयो, जब उनले प्रभुलाई ग्रहण गरे अनि जब उनी सुसमाचारको निम्ति एउटा प्रेरितको रूपमा उनी अगाडि बढ्न थाले, उनको जीवनले नि सबैलाई प्रभु यस्तो उस्तो भनेन, तर उनीलाई देख्ने बित्तिकै मानिसहरूले के भने, यो मानिस त त्यो होइन, आज कसरी परिवर्तन छ? अनि सुसमाचार चाहिँ तपाईँ र मेरो पनि जीवनले पनि गर्न सक्छ। हाम्रो जीवनले पनि सुसमाचार गर्छ। सुसमाचार हामीले हातमा बाइबल बोकेर मात्रै होइन, धेरैलाई सुसमाचार गर्ने ठाउँ चाहिन्छ। सुसमाचार गर्ने भनेपछि कन्फरेन्स हुनुपर्छ, ठुल्ठुलो सभाहरू आयोजना गर्नुपर्ने, ठुल्ठुलो खर्चमा मात्रै सुसमाचार हुने, नाचेर गाएर देखाएर मात्रै सुसमाचार हुने खालको कुराहरू हामी भेट्छौँ। तर म तपाईँलाई एउटा कुरा भन्छु, सुसमाचार विभिन्न प्रकारले गर्न सकिन्छ, विभिन्न। त्यो पनि एउटा सुसमाचारको बृहत पाटो होला, तर त्यतिखेर गर्ने हरेकले घुँडा टेक्छ भन्ने मलाई लाग्दैन। तर त्यो एउटा ठुलो मासले सुन्नु ठुलो कुरो हो, सुन्छ, त्यसलाई त्यसको विरोध गरेको होइन। तर तपाईँले मैले सुसमाचार भनेको नि व्यक्तिगत सुसमाचार गर्नु पाउनु जति आनन्दको कुरो चाहिँ अरू हुँदैन। म चाहिँ मेरो आफ्नो इच्छा, म कसरी सुसमाचार गर्छु भन्दाखेरि नेपालमा त हामीले के देखिरहेको छौँ भन्दाखेरि यहाँनिर मान्छे कुट्छ, सुसमाचार गयो गर्न गयो भनेर कुटिरहेको नि हामी देख्छौँ, पिटिरहेको पनि देख्छौँ, जेल लगाएको पनि देख्छौँ। तर पनि यहाँ प्रभुको राज्य बृहत रूपले बढेर गएको छ। यहाँ सुसमाचार गर्ने ठाउँ छ। बाटोमा गएर तपाईँ कतिजना चिन्नुहुन्छ साजन श्रेष्ठ भाइ? साजन श्रेष्ठ भाइलाई कतिजनाले चिन्नुहुन्छ? बाटोमा बसेर प्रचार गरिराख्नु भएको छ। यही काठमाडौँको भाइ तपाईँहरूले चिन्नुहुन्छ, उहाँ थुप्रोले चिन्नुहुन्छ, युट्युबमा देख्नुभएको होला। आज त्यसरी पनि एउटा सुसमाचारको माध्यम छ, राम्रो हो, त्यो राम्रो उसले गरिरहेको छ, तर पनि यहाँ काम भएको छ। तर म तपाईँलाई एउटा उदाहरण भन्छु। अस्ट्रेलियामा जहाँ पास्टर ऐत जानुभएको छ, त्यहाँ सुसमाचार कसरी हुन्छ पछि उहाँ आउनुभएपछि सोध्नु होला। हामी त्यहाँ बसेका छौँ, हामी त्यहाँ हरेक एपोइन्टमेन्ट लिन्छौँ, तर पनि हामीलाई समय दिँदैनन् साथीहरूले। किन भन्दाखेरि बिजी छु भनिदिन्छ। उनीहरूलाई मन पऱ्यो भने आउनुहोस् न भनिदिन्छ, मन परेन यो मान्छे आयो भने बित्तिकै क्रिस्चियनको कुरा गर्छ, ख्रिस्टको कुरा गर्छ भने मसँग बिजी छ, म टाइम छैन भने सकिगयो त्यहाँ। कसैको ढोका ढकढकाउने यहाँ छैन। यहाँ हाम्रोमा त के छ सैला भन्दै गएर ढोका ढकढकाएर बसेर एक गिलास चिसो पानी खाउँ त भन्दै उसले दियोस् कि नदियोस् आफै मागेर खाएर पनि हामी हिँड्न सक्छौँ। यहाँ लु लु सैला तिर्खा लाग्यो एक गिलास चिसो पानी खाउँ त, अनि त्यही पानीको बहानाले हामी यहाँ ल है तिमीलाई पनि प्रभुले धेरै आशिष दिउन्, तिम्रो जीवनमा प्रभुले धेरै आशिष दिनुभएको छ, मलाई मिठो पानी दियो, चिसो पानी दियो, गर्मीमा प्रभुले धेरै आशीर्वाद दिनुभएको छ, यति मात्रै भन्नुहोस् त, उसको जीवनमा अलिकति शङ्का हुन्छ। सुसमाचार गर्ने बाटो, तपाईँ गाडीमा हुनुहुन्छ, पठाउमा हिँड्नुहुन्छ, हामी यहाँनिर हामी श्रीमान श्रीमती हामी काठमाडौँ बसिन्जेल हामी पठाउ गाडी हामी यस्तैमा यात्रा गरिरहेका छौँ। हाम्रो सुसमाचार गर्ने बाना हामीले कुनै ठुलो ठाउँ खोजेका छैनौँ। हामी बाटोमा हिँड्छौँ, गाडीमा चढ्छौँ, गाडीमा चढिसकेपछि यताउति कुरा निकाल्छौँ, अनि भाइ के छ दाइ, हजुर कस्तो हुनुहुन्छ, कहाँबाट आउनुभयो, त्यहाँबाट सुरु गर्छौँ। अनि अन्तिममा गएर हामी उत्रिन्जेलसम्ममा प्रभु येशू ख्रिस्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, हामी त्यहाँ लगेर टुङ्गाइदिन्छौँ। अन्तिममा सुरक्षित हामीलाई यात्रा गराइदिनु भयो, तपाईँलाई धन्यवाद, परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। यहाँ लगेर हामी कुरा टुङ्गाइदिन्छौँ। भनेपछि हामी सुसमाचार त काहीँ न काहीँ कुनै न कुनै माध्यमबाट काहीँ न काहीँबाट हामी गर्छौँ। हामीले जस्तो अवस्थामा जसरी पनि जहाँबाट सक्छौँ हामीले त्यहीँबाट गर्नुपर्छ। हाम्रो घरमा कोही मान्छे आउँदैछ भने प्रभुले तपाईँलाई उधार दिनुहुन्छ भने त्यो मान्छे जुरुक उठेर हिँड्छ, हो कि होइन भन्नुहोस् त? बसेर राख्नुहोस् न, एक गिलास चिसो पानी खानुहोस्, उहाँसँगै भन्नुहोस्, उहाँलाई एक गिलास चिसो पानीको ठाउँमा एक गिलास तातो चिया दिनुहोस् र भन्नुहोस् आउनुहोस् प्रार्थना गरौँ। आफू पहिले चिया समाउनुहोस्, उसलाई प्रार्थनाको थाहा छैन, तर तपाईँ पहिले चियाको गिलास समाउनुहोस्, पहिले छ्याट्ट चियाको गिलास समातेर आउनुहोस् प्रार्थना गरौँ, प्रार्थना गरौँ, चियाको लागि प्रार्थना गरौँ। उसले बुझोस् न किन यसले चियाको लागि प्रार्थना गर्दैछ, खोजोस्, उसको मनमा कौतूहलता जागोस्। सुसमाचार गर्नका लागि हामीले यीशुले यहाँ यस्तो उस्तो भनेर कराउनै पर्दैन। परिवार हाम्रोमा आउनेहरूलाई हामीले आउनुहोस् चियाको लागि प्रार्थना गरौँ। अन्य जाति पाहुना हामीसँग आउँछन्, उनीहरूसँग बसौँ, खानाको लागि प्रार्थना गरौँ, भनौँ प्रभु तपाईँले हामीलाई दिनभरि सम्हाल्नुभयो, हामीलाई जसरी तपाईँले हामीलाई आजको यो समयसम्म आउँदै गर्दा हामीलाई हाम्रो निम्ति शरीरको वास्ता र फिक्री गरिकन भोजन दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मण्डली, परिवार, अन्य अरू सारा मानव जातिलाई पनि तपाईँले मलाई जस्तै जुटाइदिनु भएको होस्, हामीलाई जस्तै जुटाइदिनुहोस्, एकै ठाउँमा बसेर उहाँलाई राखेर प्रार्थना गरिदिनुहोस् त, त्योभन्दा ठुलो गोस्पल उसको लागि कुनै पनि हुँदैन। उसले सोध्छ कि ओहो यो मान्छेले किन यसरी प्रार्थना गर्दैछ, के को लागि धन्यवाद दिँदैछ, उसले त्यहाँबाट सोच्नुपर्छ। पावलले नि कहिले पनि सुसमाचार गर्नका लागि, पावल चाहिँ कहिले पनि सुसमाचार गर्नका लागि कहिले पनि लजाएनन्, शर्माएनन्। पावल कहिले पनि शर्माउँदैन थिए है। पावल भन्छन् कि म चाहिँ सुसमाचार गर्न कहिले पनि शर्माउँदिनँ। रोमीको पुस्तक तपाईँले 1:16 हेर्नुभयो भने पावल आफैले भन्छन् कहिले पनि कुनै पनि परिस्थितिमा सुसमाचार गर्न जो व्यक्ति डराउँदैन, जो व्यक्ति लजाउँदैन, जुन मण्डलीको व्यक्तिहरू चाहिँ जस्तो सुकै परिस्थितिमा पनि डराउँदैन, लजाउँदैन, त्यो मण्डली चाहिँ वृद्धि भएर जान्छ। हालेलुया। त्यो मण्डली वृद्धि भएर जान्छ। सुसमाचार गर्ने हरेक व्यक्तिहरू चाहिँ ख्रिस्टमा सुसज्जित हुँदै बिस्तारै बिस्तारै एक महिमादेखि अर्को महिमामा उठ्न सुरुवात हुन्छ। तपाईँ एक महिमादेखि अर्को महिमा उठ्न चाहनुहुन्छ? प्रश्न आफूलाई सोध्नुहोस् कि म साँच्चै नै ख्रिस्टको राज्यमा म एउटा महिमादेखि अर्को महिमा उठ्न तयार छु?
कि म उठ्न चाहन्छु कि चाहदिनँ? त्यो प्रश्न तपाईँलाई कसैले भन्यो भने तपाईँलाई रिस उठ्न सक्छ, मैले भन्यो भने। तर तपाईँ आफैले सोच्नुहोस् त, म ख्रीष्टको महिमामा उठ्नुपर्छ, म एक महिमादेखि अर्को महिमामा उठ्नुपर्छ भन्ने हो भने हामीले सुसमाचार गर्न सुरुवात गर्नुपर्छ। जब सुसमाचार गर्न हामी सुरुवात गर्छौँ, परमेश्वरले हाम्रो जीवनलाई सजाउनु सुरुवात गर्नुहुन्छ, सजाउन थाल्नुहुन्छ। हाम्रो जीवन सुसज्जित हुन्छ, मण्डली भरिएर जान सुरुवात हुन्छ, मण्डलीमा भरिभराउ हुन्छ। अनि हाम्रो जीवन चाहिँ नि जब सुसमाचार गर्ने मान्छेले नपढेसम्म उसले सुसमाचार गर्न सक्दै सक्दैन। प्रभुको वचन नपढेसम्म उसले सुसमाचार गर्न सक्दै सक्दैन। उसले प्रभुको वचन नपढ्नेले सुसमाचार गर्न सक्छ, तर मैले भनेको फेरि नपढ्ने, बाइबलले नपढ्ने मान्छेले सुसमाचार होइन, तर सुनेको त हुन्छ नि त। प्रभुको वचन पढ्नु र सुन्नु अनि दिमागमा राख्नु अनि त्यसलाई चाहिँ कार्यान्वयनमा नल्याउने व्यक्तिले जबसम्म प्रभुको वचन सुन्दैन, जबसम्म प्रभुको वचन पढ्दैन, जबसम्म प्रभुको वचनलाई आफ्नो जीवनको जिउने सहारा बनाएर हिँड्दैन, त्यो मान्छेले कहिले पनि सुसमाचार गर्न सक्दै सक्दैन। तर जो मान्छेले प्रभुको वचन सुन्छ, पढ्छ र सुनेको आधारमा आफ्नो जीवनमा विश्वासलाई उमार्छ अनि त्यो विश्वासलाई उमारिसकेपछि त्यो जीवनमा चाहिँ त्यो वचनलाई लागू गर्न सुरुवात गर्छ, सुसमाचार त्यहीँबाट सुरुवात हुन्छ। वचन जब हाम्रो जीवनमा लागू हुन सुरुवात हुन्छ, सुसमाचारको सुरुवात त्यहीँबाट हुन्छ। जब हाम्रो विचार, हाम्रो जीवनमा प्रभुको वचन लागू हुन थाल्छ, हाम्रो जीवनमा प्रभुको वचनले जब काम गर्न सुरुवात गर्नुहुन्छ, हाम्रो जीवन आफसे आफ सुसज्जित हुन सुरुवात हुन्छ। हालेलुया। यति मात्र होइन, प्रभु हामीलाई कसरी, जब प्रभुमा भएर हामी हेर्छौँ भने, जब प्रभुको वचनले हामीलाई दिनुहुन्छ, जब प्रभुको वचनले हामीलाई सुसज्जित गराउनुहुन्छ, त्यो मण्डली, त्यो परिवार, हाम्रो घर, हाम्रो परिवार, मण्डली, सबै समाज वृद्धि भएर जान सुरुवात हुन्छ। जसरी यूहन्ना 15 तपाईँले 1 देखि 13सम्म हेर्नुभयो भने, यहाँनिर 12सम्म हेर्नुभयो भने तपाईँले यहाँनिर एउटा दाखको बोटको दृष्टान्त देख्नुहुन्छ। यहाँनिर ठुलो कुरो केही पनि छैन। मैले यहाँबाट जे कुरा पाएँ, दाखको बोट हाम्रो प्रभु हुनुहुन्छ भने हामी उहाँका हाँगाहरू हौँ। जब हाँगाहरू ख्रिस्ट दाखको बोटमा छैन, त्यो हाँगा काटेर फालिनेछ। तर जो हाँगा चाहिँ ख्रिस्ट अथवा दाखको बोटमा रहेको हुन्छ, त्यो हाँगाले चाहिँ फल फलाउनेछ। भनेपछि यदि तपाईँ र म पनि क्रिस्चियनहरू पनि ख्रिस्टमा छौँ भने हाम्रो जीवनले आफै सुसमाचार दिन सुरुवात गर्छ। त्यो सुसमाचारबाट मण्डलीमा आउने, हाम्रो जीवनको सुसज्जित हुने, हामीलाई वृद्धि गर्ने, आत्मिक, भौतिक र सम्पूर्ण कुराको चौतर्फी विकासतिर लैजान सुरुवात हुन्छ। तर यदि हामी ख्रिस्टमा रहेनौँ भने, वचन सुनेर वचनको पालना गरेनौँ भने, वचनमा हामी अडिन सकेनौँ भने, हामी वचन आधारित हिँड्न सकेनौँ भने हाम्रो जीवनले सुसमाचार गर्न सक्दैन। अनि यदि हामी हेर्छौँ भने दाखको बोटको ठुलो जरा भनेको चाहिँ नि सुसमाचार हो, सुसमाचार हो। यदि दाखको बोट परमेश्वर पिता हुनुहुन्छ र उहाँको राज्यलाई बढाउनु छ भने, तपाईँ र म हाँगाहरूले फल फलाउनु छ भने, जबसम्म जरा भुइँमा गाडिँदैन, जबसम्म जराले मिनरल्सलाई तान्दैन, तबसम्म रुखको टुप्पामा गएर फल लाग्न सक्दैन। अनि सुसमाचार चाहिँ आज दाखको बोटको लागि एउटा जरा हो, एउटा जराको रूपमा यसले काम गर्छ। जरा जति धेरै टाढा गयो नि, तपाईँलाई म एउटा उदाहरण भन्न चाहन्छु। पिपलको रुखलाई हेर्नुहोस्, पिपलको रुख कति ठुलो ठुलो हुन्छ, तर पनि आँधीहुरी आउँदै गर्दाखेरि पनि त्यो लड्दैन। किन भन्दा त्यसको जरा धेरै र बलियो अनि तलसम्म गाडिएको हुन्छ, ठुल्ठुलो हुन्छ, ठुलो रुख पनि निकैसम्म थाम्छ, पत्ता झ्याम्म हुन्छ, तर पनि त्यो रुख जाँदैन। सिसौहरू हेर्नुहोस्, कति सुरिलो सुरिलो रुख हुन्छ, हल्को हल्को हुन्छ। सखुवाको रुखहरू मैले देखेँ, दह्रो रुख हो, तर पनि आँधीहुरी आएपछि पानीले भएपछि पक्लक्कै पल्टिदिन्छ। किन भन्दा त्यसको जरा फिजिएको हुँदैन, सिधै तल मात्रै हुन्छ। यदि हामी ख्रिस्टमा छौँ भने हाम्रो जरा गाडिएको र फिजिएको हुनुपर्छ। गाडिएको र फिजिएको जराले चाहिँ त्यसले चाहिँ वृद्धि गराउँछ। किन भन्दाखेरि तपाईँले हेर्नुहोस्, त्यहाँबाट जति धेरै रुख भिरमा फलेको पिपललाई हेर्नुहोस्, पहिरोले लगेर आधी जग्गा लगिसक्दा रुख तल झुन्डिरहेको हुन्छ, तर पनि रुख चाहिँ हरियै माथि थामिरहेको हुन्छ। किन भन्दा त्यसको जरा चाहिँ नि सीमित ठाउँमा मात्रै हुँदैन।
त्यसको जरा चाहिँ निकै परसम्म गाडिएको कारणले गर्दाखेरि त्यो चाहिँ थामिरहेको हुन्छ। जुन मण्डलीले सुसमाचार गर्छ, जुन मण्डलीले सुसमाचार गरेको हुन्छ, त्यो मण्डलीमा आपद विपद सुसमाचार गरेर मण्डलीलाई स्थिर राखेको छ, वचनमा दह्रो बनाएको छ भने त्यो मण्डलीमा आपद विपद आउँदा पनि नि पहिरोले लगेको पिपल जस्तै पनि अडिरहेको हुन्छ, हरिएको हरियै हुन्छ। अनि त्यो पिपलले नि, पहिरोले लगेको पिपलले जहाँ अडिएको हुन्छ नि, त्यसले त्यहीँबाट अर्को जरा गाड्छ अनि त्यो त्यहीँ खडा हुन फेरि सुरु गर्छ। हालेलुया। मण्डली, जुन मण्डलीमा सुसमाचार हुन्छ, जुन इसाईले सुसमाचार गर्छ, जुन व्यक्तिले सुसमाचार गर्न सुरुवात गर्छ, त्यो लडे पनि, त्यो ढले पनि, जहाँ लडेको छ, जहाँ ढलेको छ, त्यसले त्यहीँबाट अर्को जरा गाडेर त्यो त्यहीँ खडा हुन सुरुवात गर्छ। बुझ्नुभयो? मण्डलीमा उतार चढाव त कति आउँछ, कति आउँछ, कति आउँछ, कति आउँछ। मण्डलीमा हाम्रो घरमा हेरौँ न, विचार गरौँ, एउटै बाउको दुईजना छोराछोरी मिल्दैन। कुनलाई टिभीमा के चाहियो भन्छ, खानेकुरामा मिल्दैन। कुनलाई रोटी चाहियो, कुनैलाई दाल चामल चाहियो, कुनैलाई के ती हेर्नुहोस्, एउटालाई चोकोपान चाहियो, अर्कोलाई क्याडबरी चाहियो। एउटै दाजुभाइको बिचमा, एउटै घरको, एउटै बाबुआमाको छोराछोरीको बिचमा झगडा हुन्छ, खाना मिल्दैन, लाउन मिल्दैन। एउटालाई रातो मनपर्छ, अर्कोलाई कालो मनपर्छ, एउटालाई सेतो मनपर्छ, त्यहीँनिर झगडा हुन्छ। जन्मेकोलाई पनि एउटै कुरा मन पर्दैन, होइन? तर हेर्नुहोस् त, तपाईँ र म मण्डलीमा कति धेरै मान्छे छौँ, कहाँ कहाँबाट आएका छौँ, अनि यहाँ कतिचोटि यस्तो खालको हुन्छ, हामीलाई मन नपर्न सक्छ, चित्त नबुझ्न सक्छ, तर हामीले यहाँ मण्डलीमा उठेर लाप्पा खेलेको देखेका छौँ? छैन नि। किन? यहाँनिर एउटा कुरा हुनुहुन्छ, एउटा चाहिँ महान व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ प्रभु ख्रिस्ट हुनुहुन्छ। जब त्यो मण्डली त्यो ख्रिस्टको डर र भयमा पाउँछ, जब त्यो मण्डली ख्रिस्टको आज्ञामा पालन गरेर ख्रिस्टको डरमा रहन्छ, त्यो मण्डली चाहिँ आज वृद्धि भएर जान्छ। हालेलुया। अनि म तपाईँसँग त्यो वृद्धि हुने मण्डलीको विषयमा कुरा गर्छु। जसरी यहाँनिर हामीले हेरेका छौँ, यहाँबाट हामीले यूहन्नाको पुस्तक 15:1 देखि 12-13 सम्म हामीले हेऱ्यौँ भने यहाँनिर यो कुराको बडो मजाको उदाहरण दिएको छ। मैले तपाईँलाई यहाँबाट एउटा उदाहरण मात्र दिन चाहेको कि प्रभु ख्रिस्टले चाहिँ आज हरेक मण्डलीलाई वृद्धि गर्न चाहनुभएको छ। वृद्धि गर्नुहुन्छ। जब मण्डली सुसमाचारमा लाग्छ नि, त्यो व्यक्ति, त्यो मण्डली वृद्धि आफै सुरुवात हुन सुरुवात गर्छ। हालेलुया। यहाँनिर सुसमाचार गर्नका लागि जो व्यक्ति लजाउँदैन, शर्माउँदैन, डराउँदैन, त्यो व्यक्तिको जीवन नि आफसे आफ विचार गर्नुहोला, तपाईँ आज कस्तो व्यक्ति थिए र भोलि कस्तो हुन सक्छ भन्ने कुरामा हामीले हेर्नुपर्छ। सुसमाचारको निम्ति नपठाएसम्म कसरी जाने, होइन? नसुनाएसम्म कसरी सुन्ने? सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर। हेर्नुहोस् न, यहाँनिर हामीले बडो मजाको कुरा भेटेका छौँ। रोमीको पुस्तक 10 अध्याय खोल्नुहोस् त, कसैले मजाले पढिदिनुहोस् एकजनाले। रोमीको पुस्तक 10 अध्यायको 14 र 15 पढिदिनुहोस्। यहाँनिर हामी भेट्नेछौँ, बडो मजाले पढिदिनुहोस्।
तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने?
हजुर,
र प्रचारक बिना तिनीहरूले कसरी नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर।
आमेन, हालेलुया। वचन पढाइमा परमेश्वरले गुरुआमालाई धेरै आशिष गर्नुभएको छ। हामीले यहाँ नै बुझ्छ, जसले सुनेकै छैन, जसलाई थाहै छैन, त्यसले कसरी विश्वास गर्ने? जसले नपठाइकन कसरी जाने? प्रचारकहरूलाई नपठाएसम्म कसरी जाने? अनि नसुन्नेहरूले प्रभुलाई कसरी विश्वास गर्छ? जसको विषयमा थाहै छैन कसरी विश्वास गर्छ? यदि हामी मण्डली चुप लागेर गयौँ भने अन्य जातिले सुन्दैन। जब सुन्दैन ऊ मण्डलीभित्र आउँदैन। नआउनु भनेको मण्डली यानि कि परमेश्वरको राज्य नबढ्नु हो। तर यदि प्रचारकहरू गएर प्रचार नगरेसम्म कसरी सुन्ने भनेको छ। यदि हामी गएर प्रचार गरेनौँ भने अन्य जातिहरूले कसरी सुन्छ? कसरी उहाँहरू चाहिँ मण्डलीमा आउँछ? यहाँ कोही जना हुनुहुन्छ, कोही व्यक्ति हुनुहुन्छ, आज एकचोटि वचन नसुनिकन तपाईँ प्रभु यीशु ख्रिस्टलाई ग्रहण गरेर आउनुभएको कोही हुनुहुन्छ यहाँ? कोही हुनुहुन्छ? कोही हुनुहुन्न। मलाई लाग्छ तपाईँले कुनै न कुनै दिन सुन्नुभएको थियो, चर्चमा आउनभन्दा अगाडि तपाईँलाई धेरैजनाले सुसमाचार प्रचार गर्नुभएको थियो होला, हेर्नुभएको थियो होला, देख्नुभएको थियो होला। धेरैचोटि मान्छेले अवसरलाई खोजेर आएको हुन्छ। तर म तपाईँलाई भन्छु, आज प्रभुको वचनले हामीलाई एउटै कुरा भन्छ। रोमीको पुस्तक 10:14 र 15 भनेको छ, नपठाएसम्म नसुनेसम्म विश्वास कसरी गर्ने? जसले देखेकै छैन उसले कसरी विश्वास गर्छ? जसले हामी चिनेकै छैनौँ, नचिनेको मान्छेलाई त हामी बोलाउँदैनौँ, होइन? नचिनेको मान्छेलाई त हामी बोलाउन गाह्रो गर्छौँ, हामी बोल्न गाह्रो गर्छौँ भने आज जसलाई जानेकै छैन, जसलाई देखेकै छैन, हामी कुनै कुरामा विश्वास गर्दैनौँ। हामीलाई थाहा छ, तर पनि आज यही कुरा, आज तपाईँ र म यदि प्रभुको राज्यलाई बढाउने हो भने हामीले एउटा कुरालाई कन्सेप्टमा राख्नुपर्छ कि यदि हामीले सुसमाचार अन्य जातिको बिचमा, अरू मानिसहरूको बिचमा, हाम्रो भाइको बिचमा, हाम्रो बन्धुको बिचमा, हाम्रो आफ्नो आफन्तको बिचमा परमेश्वरको बारेमा हामी लगेनौँ भने उहाँहरूले कसरी सुन्नुहुन्छ? उहाँहरूले कसरी सुन्नुहुन्छ? उहाँहरूले सुन्नका लागि, उहाँहरूले प्रभुलाई ग्रहण गर्नका लागि, उहाँहरू प्रभुमा फर्किनका लागि चाहिँ उहाँहरूलाई हामीले सुसमाचार सुनाउनु अनिवार्य छ, लानै पर्छ। जो व्यक्तिले सुसमाचार सुनाउँछ नि, त्यसको पाउ कति सुन्दर छ, सजिएको हुन्छ, सजिएको हुन्छ। सुसमाचार गर्ने व्यक्तिको पाउ एकदमै धेरै सजिएको हुन्छ। भलै जुत्ता फाटेको होला, हामीले लगाउने जुत्ता फाटेको हुन्छ होला, सुसमाचार गर्नेहरूको जुत्ता फेरि राम्रो हुँदैन, जुत्ताको पैताला फाटेको हुन्छ। किन भन्दा ऊ हिँडेको हिँडेकै चप्लीको मुनिको पनि थिएर हाम्रो जस्तो राम्रो घरमा बस्नेको जस्तो जुत्ताको हिलहरू टक टक माथि बस्दैन। सुसमाचार गर्ने आमा दिदीबहिनीको दाजुभाइको चप्लीको नि मुनिको पैतालाहरू दुलो पर्न सुरु भइसकेको हुन्छ। जुत्ता एकपट्टि खिएर नि धारे परिरहेको हुन्छ। पास्टरहरूको जुत्ता हेर्नुभएछ कतिजना पास्टरहरूको जुत्ताहरू, किनभने त्यो नभएर होइन, लगाएर हिँड्दा हिँड्दा प्रभुको वचन नि हरेक घर घरमा, हरेक व्यक्ति व्यक्तिमा पुर्याउनुको लागि हिँडेको कारणले गर्दा जुत्ताको पैतालाहरू घटेको हुन्छ, खिएको हुन्छ। तर त्यो पैताला, त्यो जुत्ताभित्र भएको पाउ चाहिँ नि यति सुन्दर हुन्छ जो परमेश्वरलाई सधैँ मनपर्ने हुन्छ। हालेलुया, हालेलुया। फाटेको जुत्ताभित्रको पैताला चाहिँ परमेश्वरको वचनद्वारा, परमेश्वरको अभिषेकद्वारा, प्रभुको आशिषद्वारा सजिएको हुन्छ। यदि तपाईँ व्यक्तिगत जीवनमा तपाईँ आशिषित बन्न चाहनुहुन्छ भने, तपाईँ सजिन चाहनुहुन्छ भने, तपाईँको पाउलाई सजाउन चाहनुहुन्छ भने, परिवारलाई भरिभराउ बनाउन चाहनुहुन्छ भने, परमेश्वरको राज्यमा वृद्धि भएको हेर्न चाहनुहुन्छ भने सुसमाचार गर्न सुरुवात गर्नुपर्छ। सुसमाचार भएन भने काहीँ पनि बढ्दैन, जानै पर्छ सुसमाचारको लागि। हाम्रो आफ्नो आफन्तहरूको लागि, हाम्रो आफ्नो आफन्त परिवारमा, घरमा, बाटोमा हिँडेको मान्छेलाई पनि हामी यहाँ सुसमाचार गर्न सक्छौँ। तपाईँ हामीले बुझेर सुसमाचार गर्नुपर्छ। जब हामी सुसमाचारमा जान सुरुवात गर्छौँ, परमेश्वरले हाम्रो पाउहरूमा आशिष दिनुहुन्छ। हालेलुया। जब शिरमा बगेको आशिष पाउसम्म पुग्छ भने परमेश्वर स्वयं भन्दै हुनुहुन्छ, तिम्रो पाउ चाहिँ सुसज्जित हुन्छ। भनेपछि हामी बढेर जान्छौँ। फेरि हामी अर्को एउटा कुरा हेरौँ, सुसमाचार गर्ने मण्डली चाहिँ नि, सुसमाचार गर्ने मण्डली वृद्धि भएर जान्छ, तर सुसमाचार गर्न भने निकै कठिन छ। फेरि हामीले अलिकति यहाँनिर हेरौँ, अहिलेको परिस्थितिमा हेर्ने हो भने सुसमाचार गर्न चाहिँ निकै कठिन छ। यो कुरा चाहिँ प्रभु येशूले आज होइन, 2000 वर्ष अगाडि नै उहाँले आफ्ना चेलाहरूसँग, जब उहाँ आफ्ना चेलाहरूसँग हुनुहुन्थ्यो, उहाँ 70जना चेलाहरूसँग जब रहनुभएको थियो, उहाँले ती 70जना चेलालाई जब सुसमाचारको लागि पठाउन अघि नै उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई म ब्वाँसाहरूको बिचमा पठाउँदैछु, ब्वाँसाहरूको बिचमा पठाउँदैछु। सुसमाचार मुखले जति हामीले यहाँ गरिरहेका छौँ कुरा गर्नु, यो कोही कोही बेला हाम्रो लागि निकै कठिन परिस्थिति बन्न सक्छ। मैले अघि तपाईँलाई भन्दै थिएँ, सुसमाचार गर्नेहरूलाई जेलमा लगाएको कुराहरू, हामीले त्यहाँनिर पक्रेर जेलमा लगाएका कुराहरू, कुटेको कुराहरू, पिटेको कुराहरू हामी हरेक ठाउँमा देखिरहेका छौँ, भिडियोतिर हामी हेरिरहेका छौँ, देखिरहेका छौँ, होइन र? हामी देख्छौँ। अनि कतिको जीवनमा यो कुरा घटना घटेको छ त्यो तपाईँहरूलाई थाहा छ। सुसमाचार गर्न जानेहरूलाई कतिले, हाम्रै साथीले पनि हामीलाई इन्कार गर्छ, हाम्रै परिवारले पनि हामीलाई इन्कार गर्छ। जब हामी प्रभुको बारेमा भन्न सुरु गर्छौँ, सबैले सुन्छ भन्ने छैन, सबैले मन पराउँछ भन्ने छैन। सुसमाचार गर्न जाँदै गर्दा मुक्का खान पनि तयार हुनुपर्छ, मर्न पनि तयार हुनुपर्छ। मार्न चाहिँ होइन, फेरि म मर्न तयार छु, मार्न तयार छु होइन। इसाईहरूले चाहिँ हामी मर्न तयार हुनुपर्छ, तर सुसमाचार सुनाउनको लागि चाहिँ हामी कहिले छोड्नु हुँदैन। हालेलुया।
हामीलाई प्रभुले भन्नुभयो, बचाउने कुरा गर्नुभएको छ। हामीलाई जसलाई पनि प्रभुले हामीलाई सिकाउनु भएको कुरा एउटै मात्रै हो, बचाउनका लागि सिकाउनु भएको छ। हामी सुसमाचार गर्नै पर्छ हामीले, तर सुसमाचार गर्नका लागि कठिन छ भनेर हामी चुपचाप बस्यौँ भने काहीँ पनि सुसमाचार हुँदैन। यदि यो मण्डलीका पास्टर आइत, पास्टर हर्क अनि उहाँहरूको परिवारले आज सुसमाचार नगर्नु भएको भए यहाँ यत्रो साह्रो मण्डली परिवार यहाँ हुने थिएन। काठमाडौँ गाह्रो छ नि हो सुसमाचार गर्नु। अब्बुई मन्दिरै मन्दिर वरिपरि भएको ठाउँमा बसेर सुसमाचार गरेर त मार्छ नि हौ, हुँदैन नि भनेर यदि उहाँहरू चुपचाप बस्नुभएको भए नि आज यहाँनिर यो मण्डलीमा यतिको मानिसहरू हुनुहुन्थेन। यहाँ तपाईँ कोही व्यक्तिले पनि कसैलाई लिएर आउनुभएको छ नि, यदि तपाईँले पनि आफ्नो छिमेकीलाई, आफ्नो परिवारलाई कसैलाई सुसमाचार नगर्नु भएको भए यतिको हुन्थेन। तपाईँले कठिनलाई पनि जितेर जब सुसमाचार गर्नुभयो तब यसरी बढ्यो। हालेलुया। आज म तपाईँलाई भन्छु कि यदि तपाईँले प्रभुको राज्यमा बढेको हेर्न चाहनुहुन्छ, तपाईँको जीवन सुसज्जित भएको हेर्न चाहनुहुन्छ भने कठिनभित्र भएर सुसमाचार गर्न सुरुवात गर्नुहोस्। यहाँनिर हामीले हेर्छौँ भने लुकाको पुस्तक 10:2 देखि 2 र 3 मा हामीले हेऱ्यौँ भने यहाँ प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभयो, म तिमीहरूलाई ब्वाँसाहरूको बिचमा पठाउँदैछु। भनेको सुसमाचार गर्न जाने मान्छे हामी होसियारी रहनुपर्छ। जब हामी सुसमाचारमा जान्छौँ ए कठिन छ, हरेक व्यक्ति उस्तै ल ल त के भन्यो सुनिदिउँ न त भन्ने खालको हुँदैन, हुँदैन। त्यहाँनिर कठिनाइ पनि छ, तर कठिनाइ चाहिँ तपाईँ र मेरो बल र बुत्तोले तोडिँदैन। हाम्रो इच्छा र हाम्रो चाहनाले, हाम्रो इच्छाले, हाम्रो चाहनाले केही पनि हुँदैन। कठिनाइ चाहिँ केवल परमेश्वरको शक्ति, उहाँ हाम्रो प्रार्थना र परमेश्वरको शक्तिले मात्रै त्यो कठिनाइहरू चाहिँ तोडिन सक्छ। सुसमाचार गर्न जानेहरूको लागि हामीले निरन्तर प्रार्थना गरिदिनुपर्छ। हामी आफै पनि सुसमाचारमा जानुभन्दा अगाडि प्रार्थना गर्नुपर्छ, प्रभु म तपाईँको विषयमा कसैसँग बोल्दै गर्दाखेरि उसले ध्यान लगाएर सुन्न सकोस्। मैले तपाईँको विषयमा कसैसँग बात गर्दै गर्दाखेरि उसले तपाईँको बारेमा केही जान्ने इच्छा राखोस्। हामीले यसरी प्रार्थना गर्नुपर्छ। कठिन छ। पढ्नुहोस् त कसैले लुकाको पुस्तक तपाईँले 10 अध्यायको 2 र 3 पनि पढिदिनुहोस् त एकजनाले, अनि एकजनाले 16 पनि हेरिदिनुहोस्।
उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ, तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलका खेतालाहरू पठाइदेऊन्। जाओ, हेर, म तिमीहरूलाई
ब्वासाहरूको बिचमा।
ब्वाँसाहरूका बीचमा भेडाका पाठाहरू झैँ पठाउँछु।
आमेन, हालेलुया।
आमेन।
हेर्नुहोस्, हाम्रो लागि यो संसारमा सुसमाचार गर्ने ठाउँ प्रशस्त छ। परमेश्वर भन्नुहुन्छ, फसलको परमेश्वर यस्तो भन्नुहुन्छ कि फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण म तिमीहरूलाई भन्दछु, जाऊ, तिमीहरू जाऊ, सुसमाचारको लागि जाऊ अब। तर म तिमीहरूलाई पठाउँदै गरेको ठाउँ चाहिँ सजिलो छैन है। म तिमीहरूलाई ब्वाँसाहरूको बिचमा पठाउँदैछु, जसरी एउटा सानो भेडाको पाठालाई, भर्खर जन्मेको सानो भेडाको पाठा ब्वाँसाको बिचमा भयो भने के होला? ब्वाँसोहरू रमाउँछ नि, होइन र? के होला भन्ने कुरो कल्पनै छैन नि त्यहाँनिर। ब्वाँसोहरू रमाउँछ नि, आज चाहिँ निकै राम्रो सेकुवा पाइने भयो भनेर। यसलाई कसरी खाउँ, फ्राई गरेर खाउँ कि सेकुवा बनाएर खाउँ, होइन म्यारिनेट गरेर राखेर भोलि बिहान यसलाई चाहिँ मजाले खाउँ भन्ने सोचिरहेको हुँदैन। त्यसले भेट्ने बित्तिकै गडामगुडो मानिदिन्छ। त्यो कुनै प्रकारको त्यसलाई त्यो सोच्नै हुँदैन। तपाईँ र म पनि आज परमेश्वर, फसलको परमेश्वरले हामीलाई भन्नुहुन्छ कि तिमीहरू जाऊ, फसल प्रशस्त छ, फसलमा हँसिया लाग्ने बेला भइसकेको छ, जाऊ। तर जाँदै गर्दा विचार गर, तिमीहरू चाहिँ ब्वाँसाको बिचमा छिर्दैछौ। फसलमा तिमीहरू चाहिँ के अरे फसलमा मात्रै एकीकृत भएर नलोभ भए नहराउने, फसललाई मात्रै तिमीहरू ध्यान दिँदैछौ, तर फसलभित्र फसलको छेउछाउतिर ब्वाँसोहरू छ है। फसल चाहिँ तिमीहरू चाहिँ फसल काट्न पुग्दा चाहिँ बिचमा हुनेछौ अनि ब्वाँसोहरू चाहिँ बाहिर हुनेछन्। त्यतिखेर तिमीहरूलाई अप्ठ्यारो पर्ला। यसकारण तिमीहरू जान अगाडि तयार हौ। तिमीहरूले तयार भएर जानुपर्छ, नडराऊ, डराउनु पर्दैन। फसलको परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ। आमेन, हालेलुया। आज फसलको परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ भने हामी डराउनु पर्दैन, सुसमाचार गर्न जानुपर्छ। अनि तर त्यो फसल चाहिँ ल्याएर धनसारभित्र राख्नुपर्छ, ढुकुटीमा ल्याउनुपर्छ, भनेको प्रभुको राज्यभित्र आउनुपर्छ। हालेलुया, हालेलुया।
अनि परमेश्वरले त्यहीँबाट हामीलाई आशिष गर्नुहुन्छ। 16 पनि पढिदिनुहोस् त एकबार।
जसले तिमीहरूका कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ, जसले तिमीहरूलाई अस्वीकार गर्दछ त्यसले मलाई अस्वीकार गर्दछ, र जसले अस्वीकार गर्दछ त्यसले मलाई पठाउनु हुनेलाई अस्वीकार गर्दछ।
धन्यवाद। वचन पढाइमा परमेश्वरले प्रशस्त आशीर्वाद गर्नुभएको छ। जसले तिमीहरूलाई सुन्छ त्यसले मलाई सुन्छ, जसले तिमीहरूलाई सुन्दैन त्यसले जसले तिमीहरूलाई सुन्दैन त्यसले मलाई पनि सुन्दैन, जसले तिमीहरूलाई स्वीकार गर्छ त्यसले मलाई स्वीकार गर्छ, जसले तिमीहरूलाई इन्कार गर्छ त्यसले मलाई इन्कार गर्छ। अनि हामीलाई थाहा छ, जब हामी सुसमाचार प्रचारमा जाँदै गर्दा सबैले हामीलाई सुन्छ र ग्रहण गर्छ भन्ने छैन। त्यो कुरा चाहिँ फेरि हाम्रो मस्तिष्कमा राख्नु हुँदैन। कतिजना आउँछ प्रभुको इच्छा हो, तपाईँले मैले हातमा समातेर डोरेर ल्याउन सक्दैनौँ। आफ्नै श्रीमानलाई त कतिजना श्रीमतीले सक्दैन, आफ्नै श्रीमतीलाई त हामी कतिजना श्रीमानले सक्दैनौँ, आफ्नै छोराछोरीलाई बाबुआमाले सक्दैन, बाबुआमाले छोराछोरीलाई सक्दैन भने अन्य मान्छे सबै आउँछ भन्ने छैन। तर जसले प्रभुलाई सुन्छ, जसले तपाईँ र मेरो प्रचारलाई सुन्छ, त्यसले परमेश्वरलाई सुनिरहेको हुन्छ। जसले तपाईँ र मेरो, मैले र तपाईँले बोलेको प्रचारलाई सुनिरहेको हुन्छ, त्यसले परमेश्वरलाई सुन्छ। जसले प्रभुलाई हामीलाई स्वीकार गर्छ त्यसले प्रभुलाई स्वीकार गर्छ। तर जसले हामीलाई नै इन्कार गर्छ नि, त्यसले चाहिँ प्रभुलाई इन्कार गर्छ लाग्छ मान्छेलाई, किनभने उहाँलाई थाहा छैन। हामी देख्छौँ सुसमाचार प्रचार गर्नेहरूको गालामा 5वटा अम्लाको छाप बस्ने चालले दिएको नि हामी देखेका छौँ नि त, होइन? मारेको पनि त देखेका छौँ नि त, सिलाइदिएको पनि देखेका छौँ, कालो मसो दलिदिएको पनि देखेका छौँ। तर उनीहरूलाई थाहा छैन आज हामीले कसको विरुद्धमा उठ्दैछौँ भनेर। तर आज तपाईँ र मैले जसले हामीलाई सुसमाचार गर्नेहरूको कुरालाई सुन्यौँ र हामी आयौँ मण्डलीभित्र, तर तब त हामीले प्रभुलाई ग्रहण गर्ने मौका पायौँ नि त, होइन? भनेपछि जसले प्रभुको वचनलाई स्वीकार गर्छ त्यसले परमेश्वरलाई नै स्वीकार गर्छ, तर जसले इन्कार गर्छ त्यसले पूर्ण रीतिले इन्कार गरेको हुन्छ। अनि आज प्रभुलाई स्वीकार गर्नेहरूको पाउ चाहिँ कति सुसज्जित हुन्छ त। म तपाईँलाई सेकेन्ड अन्तिम खण्डमा लगेर आजको वचनको सेवाकाईको सेकेन्ड अन्तिम वचन खण्डमा लैजान्छु। हेर्नुहोस्, हामी यदि सुसमाचार गर्छौँ भने ब्वाँसोहरूको बिचमा पुग्दै गर्दा हामीले आफूलाई एकदमै सुरक्षित राख्ने काम गर्नुपर्छ। तर जो मान्छे सुरक्षितसँगले प्रभुमा भएर प्रार्थना गर्छ नि, प्रभुमा भएर प्रार्थना गर्छ र प्रभुमा भएर सुसमाचार गर्छ, त्यो मान्छे चाहिँ हर प्रकारले सुरक्षित हुन्छ। सुसमाचार गर्ने मण्डली, सुसमाचार गर्ने व्यक्ति, सुसमाचार गर्ने परिवार चाहिँ सुरक्षित हुन्छ। हालेलुया। कसरी सुरक्षित हुन्छ भन्नुहुन्छ भने म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, सुसमाचार गर्ने व्यक्ति जहिले पनि सुसज्जित र सुरक्षित हुन्छ है। चौतर्फी विकास पनि भएको हुन्छ। जस्तै सुसमाचार गर्नेको पाउ कति सुन्दर भनेर हामीले अघि एउटा उदाहरण हेऱ्यौँ भने अर्कोको लागि म तपाईँलाई भन्छु, उदाहरणको लागि मुक्तिको टोप, धार्मिकताको छातीपाता, सत्यताको पेटी, सुसमाचारको जुत्ता, हामीले हर कुराबाट हाम्रो जीवनलाई नै सुरक्षित पारिरहेका हुन्छौँ। हामी आत्मिक तौर तरिकाले सुरक्षित हामी हुन्छौँ। भलै हामी पृथ्वीमा सुसमाचार गर्दै गर्दा हामी मर्न पर्छ होला, हामीलाई मार्छन् होला, तर हामी परमेश्वरको राज्यमा चाहिँ तपाईँ र म चाहिँ अनन्तको दिनको लागि सुरक्षित भएका हुन्छौँ। जसरी हामीले एफिसीको पुस्तक तपाईँले 6:14-17 हेर्नुभयो भने यहाँनिर भेट्नुहुन्छ। सुसमाचारमा जाने व्यक्तिहरू, उनीहरूले सुसमाचारमा जाने व्यक्तिहरूले नि यहाँनिर गर्नुपर्ने कुरा, ऊ चाहिँ चौतर्फी विकास र चौतर्फी सुरक्षित हुन्छ। भनेको हामी भलै पृथ्वीमा मासिँदैछौँ, तर आत्मामा र स्वर्गको निम्ति तपाईँ र म चाहिँ सुरक्षित छौँ सधैँको लागि। जो व्यक्तिले सुसमाचार गर्छ, जुन मण्डलीले सुसमाचार गर्छ, अन्त्यको दिनमा त्यसको लागि नि मुक्तिको टोप परमेश्वरले इनामको रूपमा स्वर्गमा राखिदिनु भएको हुन्छ। त्यसको लागि कहिल्यै नटुट्नका लागि, त्यो कहिले पनि अन्त्य नहुनका लागि त्यसको आत्मा, त्यसको छातीपाताले नि त्यसको आत्मा, सुसमाचार गर्ने व्यक्तिको आत्मा, सुसमाचार गर्ने मण्डलीलाई, सुसमाचार गर्ने परिवारलाई, सुसमाचार गर्ने व्यक्तिलाई बढाउने मात्रै होइन, परमेश्वरले चौतर्फी सुरक्षित राख्नुहुन्छ। हालेलुया, हालेलुया। यसरी नै सुसमाचार गर्न जाने व्यक्तिहरूमाथि परमेश्वरको ठुलो आशिष हुन्छ। अन्तिममा म तपाईँलाई अन्तिम वचनको खण्ड भन्छु, किनभने मैले समय निकै लिइसकेको छु। सुसमाचार गर्ने व्यक्तिको जीवन जागृति, अभिषेक र आशिषले भरिपूर्ण हुन्छ। तपाईँले व्यवस्थाको पुस्तक 28:13 हेर्नुभयो भने यहाँ के भनिएको छ भने, व्यवस्थाको पुस्तक 28:13 के भन्छ भने, म तिमीहरूलाई पुच्छर होइन शिर तुलाउनेछु। हालेलुया। जुन मण्डलीले सुसमाचार गर्छ, जुन व्यक्तिले सुसमाचार गर्छ, जुन परिवारले सुसमाचार गर्छ, त्यसलाई चाहिँ परमेश्वरले जहिले पनि शिरमा राख्नुहुन्छ। जहिले पनि परमेश्वरले त्यो व्यक्तिलाई शिरमा उठाउनुहुन्छ। भनेको तपाईँले मेरो शिरमा मैले टोपी लगाएँ भने तपाईँले मेरो टोपीलाई शिरमा देख्नुहुन्छ। मेरो शिरमा भएको कालो कपाल सानो छ, तर पनि यो कालो कपाल तपाईँले देख्नुभएको छ। तर मेरो पैतालाको मच्चा कतिले देख्नु भएको छैन, परबाट बस्ने। तर म उभिएको कारणले गर्दाखेरि मलाई यो पोडियमले, यो पुलपिटले मलाई छेक्दै गर्दा पनि, यो पोडियमले छेक्दै गर्दा पनि मेरो शिरलाई तपाईँले देख्नुभएको छ। भनेको परमेश्वर चाहनुहुन्छ कि व्यवस्थाको पुस्तकमा भन्नुहुन्छ कि तपाईँ र म डिटोनमीमा हेर्नुभयो भने यहाँनिर परमेश्वरले के भन्नुहुन्छ भने म तिमीहरूलाई पुछार होइन शिर तुलाउनेछु। हालेलुया। जुन मण्डली, जुन व्यक्ति, तपाईँ यदि परमेश्वरमा सुसज्जित भएर उठ्न चाहनुहुन्छ भने, तपाईँ परमेश्वरको राज्यमा वृद्धि भएर जान चाहनुहुन्छ भने, तपाईँ अभिषेकले भरिन चाहनुहुन्छ भने, आशिषले भरिन चाहनुहुन्छ भने, तपाईँको जीवनमा तपाईँले हर प्रकारको चौतर्फी विकास है तपाईँले चाहनुहुन्छ भने, जागृति तपाईँको जीवनमा जागृति चाहिन्छ भने, मलाई आत्मिक जागृति चाहिएको छ। धेरैले विषय के राख्नुहुन्छ भने म त आत्मामा धेरै सुखा सुखा भएको छु, सुखा भएको महसुस हुन्छ, मेरो लागि प्रार्थना गरिदिनुहुन्छ। अर्कोले मलाई भोक लागेको छ तिमी खाइदेऊ न भन्दा हुन्छ र? मलाई भोक लाग्यो तिमी खाइदेऊ न भन्दा हुन्छ? हुन्छ? मलाई दिशा लागेको छ तिमी गएर टोइलेट बसेर आइदेऊ न भन्दा हुन्छ? आफै जानुपर्छ। एउटा शरीरको लागि त हामी आफूले हुन्छ भने हाम्रो आत्माको लागि आफूले गर्नु परेन। अर्काले प्रार्थना गर्दा केही पनि हुँदैन। मलाई आत्मिक जागृति चाहिएको छ, हाम्रो मण्डलीमा जागृति चाहिएको छ, त्यहाँको लागि प्रार्थना गरिदिनुहोस्। जागृति चाहिएको छ भने बाइबल स्टडी गर्न सुरु गर्नुहोस्, प्रार्थनामा घुँडा टेक्न सुरु गर्नुहोस्, एक ठाउँमा भेला हुन सुरु गर्नुहोस्, सङ्गतिमा निरन्तर आउन सुरुवात गर्नुहोस्, अगुवाको अधीनमा रहन सुरुवात गर्नुहोस्। सबैभन्दा ठुलो कुरो आफ्नो मण्डलीको अगुवाको अधीनमा रहन सुरुवात गर्नुहोस्। जागृति त्यहीँबाट सुरु हुन्छ। अगुवाले तपाईँलाई जाउँ तास खेल्नु भनेर कहिले पनि लानुहुन्न। ए तिमी त जवान बढेको भए आऊ जाउँ तास खेल्नु भनेर लानुहुन्छ। बरु त्यो जवानलाई भन्नुहुन्छ अगुवाले आऊ बसेर 2 घन्टा क्यारम खेल्न आउँ भनेर तपाईँलाई लानुहुन्छ अगुवाले। बरु 2 घन्टा बसेर प्रार्थना गर्नु भन्नुहुन्छ एउटा अगुवाले। जागृति त्यहीँबाट सुरु भयो नि त, होइन र? जागृति त्यहाँबाट सुरु हुन्छ। तपाईँको व्यक्तिगत जीवनमा, मण्डलीमा, हाम्रो परिवारमा हो चाहिएको छ भने जागृति त्यहीँबाट परमेश्वरले सुरु गर्नुहुन्छ। जब हामी बाइबल पढ्न सुरुवात गर्छौँ, सुसमाचार गर्न सुरुवात गर्छौँ, परमेश्वरले जागृतिको मुहान त्यहीँबाट खोल्नुहुन्छ। अब अभिषेकको, जो व्यक्ति आफै मजाले प्रार्थना गर्न सुरु हुन्छ, हाम्रो गुहार कहाँबाट आउँछ? भजन सङ्ग्रह 127 को 1 र 2 ले भन्छ स्वर्गबाट आउँछ। स्वर्गको परमेश्वरलाई हामी गुहार माग्छौँ भने अभिषेक हाम्रो जीवनमा त्यहीँबाट सुरुवात हुन्छ। हालेलुया। अब आशिष कहाँबाट आउने हो? परमप्रभुले नदिएसम्म कसैले दिएकोले केही पनि हुँदैन। भनेपछि परमेश्वरले नै अभिषेक र आशिष स्वर्गबाटै दिनुपर्छ। जब हाम्रो जीवनमा जागृति हुन सुरु गर्छ, अभिषेक बगी आउँछ। जब अभिषेक बगी आउन सुरुवात हुन्छ, आशिष हामी त्यहीँबाट देख्न सुरुवात गर्छौँ। हालेलुया। परमेश्वर महान हुनुहुन्छ। जुन मण्डली सुसमाचारमा लाग्छ, जो व्यक्ति सुसमाचारमा लाग्छ, त्यो व्यक्तिको जीवन, त्यो मण्डली आफसे आफ जागृति, अभिषेक र आशिषले भरिएको हुन्छ। आमेन। उसको लागि परमेश्वरले ढोका खोलिदिनु भएको हुन्छ। परमेश्वरले आजको वचनको सेवकाईमा सबैजनालाई आशीर्वाद गर्नुभएको होस्। सबैलाई जय मसीह।